विद्युत प्राधिकरणले अहिले जुन हिसाबले हामीले बाध्य भएर लाइन काट्नुपर्ने स्थिति आएको छ, यो राम्रो विषय होइन, हामीलाई पनि थाहा छ। उद्योगलाई चाहिँ उद्योग औद्योगिक वातावरणलाई सहज गर्नु अवस्था पर्ने अवस्थामा लाइन काटियो भन्ने जुन कुरा आएको छ त्यो विषय हामी पनि बुझ्छौँ। तर पटक पटक 7 वर्षसम्म कोभिडको नाममा र यो आर्थिक मन्दीको नाममा पटक पटक हामीले प्राधिकरणले यो जिम्मेवार भएर हामीले सहयोग गर्दै पनि आएका हौँ र अहिले हामी बाध्य भएर यो स्थितिमा आएका छौँ। विद्युत प्राधिकरणको अहिलेको स्ट्यान्ड भनेको सम्पूर्ण हामीले बिल गरेको रकम हामीले लिने हो भनेरै हामी लाइन काट्न सुरु गरेका। कुनै अवस्थामा पनि हामी चुप लागेर बस्न सक्दैनौँ, चुप लागेर बस्नु हुँदैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन अवज्ञा गर्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड तथा ट्रंक लाइन विवादमा काटिएको नेपालका 6 ठूला उद्योगको लाइन जोड्न अस्वीकार गरेका छन्।
त्यो डेडिकेटेड लाइनबाट लिइसकेपछि त्यो हामीले डेडिकेटेड अथवा ट्रङ्क लाइनको चाहिँ नियम पालना चाहिँ सम्बन्धित ट्रङ्क लाइन भए सम्बन्धित उद्योगले नै गर्नुपर्ने स्थिति आयो हैन। उहाँहरूले चाहिँ 24 घन्टामा 15 घन्टा लोड सेडिङ छ भने त पाउने त 9 घन्टा मात्रै हो नि, तर 15 घन्टा लोड सेडिङमा 20 घन्टा चलायो भने त अथवा 15 घन्टा मात्रै चलायो भने पनि अरूलाई त चाहिँ अप्ठ्यारो पर्यो नि। हामीलाई 14 घन्टा 15 घन्टा लोड सेडिङ त म 73 सालमै पनि थियो नि ड्राई सिजनमा हैन। अब त्यो 14-15 घन्टाको लोड सेडिङमा 25 घन्टा के अरे 24 घन्टा 20 घन्टा चलाएको छँदैछ। अब त्यो कति लोड लियो भन्ने कुरा अर्को पार्ट हो, लोड कति धेरै लियो कि थोरै लियो कि भन्ने कुरा त्यो अर्को पार्ट भयो। तर एउटा जस्टिस सामाजिक न्यायको हिसाबले हेर्दा कसैले 15 घन्टा मात्रै 16 घन्टा मात्रै चलायो भने पनि 15 घन्टा लोड सेडिङमा 15 घन्टा चलाउँदाखेरि त त्यो त सामाजिक न्याय त भएन नि, अरूलाई लोड सेडिङ गरेर त्यो सामाजिक न्यायले पनि दिँदैन त।
प्रधानमन्त्री ओलीले शुक्रबार अपराह्न ऊर्जा मन्त्री दीपक खड्का एवं उद्योग मन्त्री दामोदर भण्डारी सहित प्राधिकरणका पदाधिकारी र उद्योगीहरूसँग छलफल गरी कुनै पनि हालतमा काटिएको लाइन शुक्रबार नै जोडिदिन कुलमान घिसिङलाई निर्देशन दिएका थिए। ठूला औद्योगिक संस्थाहरूले नेपाल सरकारलाई तिर्न अरबौं रकम बाँकी रहेकाले विद्युत प्राधिकरणले उनीहरूको लाइन काटेको थियो, जसले डेडिकेटेड लाइन लिए उनीहरूलाई बक्यौता नतिरेसम्म विद्युत जडान नगर्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको अडानपछि व्यापारीहरूले बाध्य भएर बक्यौता रकम तिर्न सुरु गरेका थिए। तर प्रधानमन्त्री ओलीले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई तुरन्त ती उद्योगहरूमा विद्युत जोड्न निर्देशन दिएको भए पनि राष्ट्र सेवक घिसिङले प्रधानमन्त्री ओलीको उक्त निर्देशन पालना गर्न मानेका छैनन्। यदि ओलीले निर्देशन दिए बमोजिम नै सरकारलाई तिर्नुपर्ने अरबौं रकम नतिरेका उद्योगीहरूलाई विद्युत जोडिहाले उनीहरूले हाल तिर्नुपर्ने अरबौं पैसा समेत नतिर्दा राज्यलाई ठूलो घाटा हुनेछ। राज्यलाई अरबौं रुपियाँ घाटा हुन नदिन कुलमानले भने बाँकी पैसा नतिरेसम्म ती उद्योगहरूमा बिजुली नजोड्ने अडान लिँदै आएको छ।
विभिन्न समयमा 70 साल, 71 साल, 72 सालमा, 71 सालमा कार्यकारी निर्देशकलाई डाइरेक्ट चिठी लेखेर ठुलो रोजगारी दिएको, हामी चाहिँ उद्योग निर्यात योग्य उद्योग भनेर उद्योग मन्त्रालयको मन्त्रीस्तरीय निर्णय गरेर लोड सेडिङभन्दा बढी विद्युत पाऊँ भनेर आएको र त्यही अनुसार दिएको र तत्कालीन कार्यकारी निर्देशकले त्यही चिठीमा तोक लाएर चाहिँ निरन्तर दिने भन्ने तोकहरू लाएको। मैले यो उदाहरण मात्रै लिएको। 8-10 वटा यस्ता उद्योग छन् जुन उद्योग एउटै उद्योग 35-40 मेगावाटको उद्योगलाई यस्ता तोकमा विद्युत दिएर लोड सेडिङ कति बढेको थियो त, यो पनि त हेर्नु पर्यो नि। हामीसँग यो डाटा, हामीसँग हरेक चिजको डाटा छ, तपाईँहरूले खोज्नुहुन्छ भने हामी दिन्छौँ। त्यो भएको हुनाले यो विषयलाई चाहिँ अलि हामीले डेडिकेटेड र ट्रङ्क लाइन मात्रै होइन, डेडिकेटेड लाइन भनेको त्यसको डेफिनेसन भनेको हाम्रो सबस्टेसनबाट डाइरेक्ट लाइन जाने लाइन हो। त्यसमा उहाँले 24 घन्टा प्रयोग गरे कि 20 घन्टा प्रयोग गरे कि अथवा मेरो चाहिँ लाइटिङ लोडमा मात्रै प्रयोग गरे कि, हाम्रो डाटाले 20 घन्टाभन्दा बढी 24 घन्टासम्म प्रयोग गरेको देखिन्छ। दिनभरिमा चाहिँ 2-4 घन्टा मात्रै 24 घन्टा के अरे 20 घन्टा माथि गयो भने पनि प्रयोग गरेको हो नि त, कन्ट्रोल त भएन। एउटा कुरा त्यो। अर्को यो आम जनमानसमा एउटा गलत मेसेज पनि के भइरहेछ भने प्रयोगै नगरेको बिल चाहिँ जारी भयो, बिल आफैले बनाए, बिल जारी भयो, प्रयोगै नभएको। त्यो गलत हिसाबले इन्टरप्रिटेसन पनि हुनसक्छ। त्यसमा प्रयोग नभएको होइन, प्रयोग भएको बिल मात्रै जारी भएको। त्यो जुन बिलहरू जारी भएको छ, हाम्रो एम पावर भन्छ हाम्रो सफ्टवेयर, बिलिङ सफ्टवेयर, बिलिङ सफ्टवेयरकोमा हाम्रो चाहिँ यो टिओडी मिटरमा T1, T2, T3 peak, off peak र नर्मल आवरको चाहिँ बिलिङ हुन्छ। हरेकको बिलिङ हामीसँग छ टिओडी मिटरमा, के अरे हाम्रो एम पावरमा हरेकको बिलिङ छ। अहिले तपाईँको हाम्रो के अरे 60-65 सालको खोज्नुभयो भने हामी दिन सक्छौँ। हरेकको बिल हामीसँग छ। त्यो कति इनर्जी त्यो बेला युज गरेको थियो, कुन महिनामा कति इनर्जी युज गरेको थियो भन्ने हामीसँग त्यो डाटा हामी एम पावरमा छ। त्यो एम पावरको डाटा र त्यो जस्तो चाहिँ 72 साल साउनमा कसैले 1000 युनिट खपत गर्यो भने 1000 युनिटको उहाँहरूले नर्मल टेरिफ तिर्नु भएकै छ, हामीले भनेका छैनौँ उहाँहरूले तिर्नु भएको छ। नर्मल टेरिफ उहाँले 1000 युनिट तिरेकै हो, तर हामीले चाहिँ अहिले चार्ज गरेको प्रिमियम चार्ज मात्रै चार्ज गरेको 1000 युनिटको। मैले अर्को 1000 युनिट ल्याएर चाहिँ बिल गरेको त होइन, त्यही 1000 युनिटको मैले प्रिमियम, बाँकी प्रिमियम डेडिकेटेडको चार्ज जुन छ त्यो मात्रै लगाएको हो। र त्यो बेला चाहिँ तत्कालीन समयमा डेडिकेटेडको प्राइस पनि एभरेजमा 12-13 रुपियाँ मात्रै थियो, किनभने हाम्रो रातिको समय पैसा कम थियो, दिउँसोको समय कम थियो, पिकमा मात्रै चाहिँ 1500 रुपियाँ त हो, 16-17 रुपियाँ, तर एभरेज गर्दाखेरि त 12-13 रुपियाँ मात्रै थियो नि। तर उहाँहरूलाई डेडिकेटेड लिँदा उहाँलाई त्यो बेला चाहिँ डिजेल चलाउनु भन्दा त सस्तै थियो। त्यो भएको हुनाले यो नभएको, खपतै नभएको विद्युत ल्याएर चाहिँ बिल गर्यो भन्ने कुरा अलिकति तपाईँहरूको अन्डरस्ट्यान्डिङ तपाईँले त बुझ्नुभयो होला, तर आम पब्लिकमा नबुझेको जस्तो लाग्छ, त्यो मैले क्लियर गरेँ। अर्को कुरा, हाम्रो ब्याकअप चाहिँ डेटाको कुरा गर्ने हो भने पहिलो कुरा त हाम्रो सबस्टेसनमा डाटा हुन्छ, हाम्रो सबस्टेसनमा डाटा हुन्छ। त्यो लाइन कति चल्यो हरेक घन्टामा हाम्रो सबस्टेसनमा सिफ्टमा बस्नेले त्यो इन्ट्री गर्नै पर्छ लगबुकमा, त्यो हामी पछि कम्प्युटराइज गर्छौँ। त्यो वर्षौँदेखिको त्यसको ड्युटी नै त्यो के हो भने 1 घन्टा भयो भने त्यहाँ त्यो कति एम्पियर गयो, कति मेगावाट गयो, कति भोल्टेज थियो त्यो फिडरमा, त्यो हरेकको उसले टिप्नै पर्छ। टिपेन भने उसलाई कारवाही हुन्छ। त्यो डाटा त लगबुकमा त हामीसँग छ नि, त्यो हामी जहिलेको भन्छ हामी निकाल्न सक्छौँ। र त्यो चाहिँ हेर्ने हो भने त्यो ल्याउनुहोस् त, रिलायन्स स्पिनिङ मिल्समा हामीले चाहिँ यो डाटा तपाईँहरूलाई दिन्छु। लोड सेडिङ भएको भन्दा 6 घन्टा लोड सेडिङ भएको छ भने 1 घन्टा मात्रै लोड सेडिङ भएको छ। त्यहाँ लोड सेडिङ जति पाउनु पर्ने त्योभन्दा बढी नै गएको छ, हो कि होइन भन्नु त? हरेक हामीले कति सालको चाहियो हामी निकाल्न सक्छौँ। त्यो भएको हुनाले अब आयो तपाईँहरूले टिओडी मिटर भयो त हुन्छ नि, हामी त्यही टिओडी मिटर भनेको हाम्रो ब्याकअप त्यो मात्रै होइन।
टिओडी मिटरको पनि हाम्रो डाटाहरू सम्बन्धित शाखा त्यो लामो समय भएपछि तपाईँले त्यही बेला कुनै टिओडी मिटरमा हाम्रो चाहिँ रिप्लेस गर्दै जान्छ। एक वर्ष भएपछि रिप्लेसमेन्ट हुन्छ, टाइम अनुसार हुन्छ। एउटा चाहिँ नम्बर होइन, कतिवटा इन्ट्री भयो त्यो अनुसारको हुन्छ। त्यो भएको हुनाले एक वर्षसम्मको हामीले डाउनलोड गर्नुपर्छ। डाउनलोड गरेपछि मात्रै त्यो चाहिँ रहन्छ। त्यो डाउनलोड गरेको डाटा अनुसार उहाँलाई बिलिङ हुन्छ। त्यो डाउनलोड डाटा उहाँहरूसँगै हुन्छ, हामीसँग मात्रै हुँदैन। उहाँहरू आफैले पनि खोज्न सक्नुहुन्छ यदि त्यो खोज्नुभयो भने। तर हामीसँग भएको डाटा, उपलब्ध डेटा र कुनैमा चाहिँ हाम्रो कर्मचारीको कारणले, उपलब्धताको कारणले एक वर्षसम्म पनि डाउनलोड भएन भने त्यो मेटिँदै पनि जान सक्छ। तर त्यसको ब्याकअप त हामी त लगबुक हेर्छौँ। हरेक दिन हरेक व्यक्तिले साइन गरे हुन्छ त्यहाँ, हरेक व्यक्तिले साइन गर्छ त्यहाँ रिमार्क्समा। किनभने हाम्रो डाटा।